चाहिँ अहिले कोरोनाको जुन किसिमको प्रकोप थियो यसलाई मतलब अब लकडाउनहरू केही मात्रामा छुट भएर गएको छ र होटल व्यवसायहरू खोल्ने अनुमति गभर्मेन्टले दिएको कारणले गर्दाखेरि हामीले अस्तिको मिटिङ बसेको अनुसार चाहिँ मतलब होटलले पनि मतलब पूर्ण रूपले गभर्मेन्टको गाइडलाइनलाई पालन गर्नुपर्छ र यसको निम्ति हामीले प्रत्येक होटललाई फ्ल्याक्स माध्यमद्वारा जनाएको छौँ र प्रत्येक होटललाई हामीले एउटा फ्ल्याक्स दिएको छौँ र त्यसमा लेखिएको छ कि कुनै पनि टुरिस्टहरू आएको खण्डमा उहाँहरूले 72 घन्टाको ऱ्यापिड टेस्ट गरेको मतलब उहाँहरूको कागजपत्र हुनुपऱ्यो होटलमा बसेको खण्डमा र कि त आइदर 2 टाइम्स भ्याक्सिन गरेको डबल डोज भ्याक्सिन भएको हुनुपऱ्यो। यो टुरिस्टहरूलाई मात्रै मतलब मिरिकमा बस्ने अनुमति दिने मतलब बाहिर गभर्मेन्टको प्रशासनको मतलब एउटा अर्डर छ र यसलाई चाहिँ म्युनिसिपालिटीद्वारा प्रत्येक होटललाई हामीले यो सूचित गरेका छौँ। र अब फेरि भएन मिरिकमा अब जुन किसिमको अहिले लकडाउनको उस भएको छ, मिरिक म्युनिसिपालिटीले एउटा राम्रो पहल गरेको छौँ र यो राम्रो पहल चाहिँ मतलब मिड डे मिलको जुन चाहिँ प्रावधान छ र यसलाई हामीले दिनको लागि भोजनको लागि चाहिँ मतलब हामीले एसएचजी ग्रुपद्वारा प्रत्येक मान्छेलाई 15 रुपियाँमा खाना, अन्डा भात तरकारी 15 रुपियाँ मतलब दिएर मतलब चलाउने यसमा यो आगामी हामीले यो आउने महिनादेखि मिरिक नगरपालिकाले मतलब स्टार्ट गर्ने भएको छ। र यसले गर्दाखेरि कति मतलब मान्छेहरूले मतलब हाम्रो गरिबी मान्छेहरूले पनि गएर त्यहाँनिर गएर खानाहरू खानु सक्छ। यो हामीले अहिलेको उसलाई हेरेर एउटा मात्रै सेन्टर खोलेको छौँ र पछि गएर हामी दुई तिनवटा सेन्टर जग्गा जग्गामा खोलिदिने प्रयास गर्दैछौँ।
अच्छा, सुरुवाती सेन्टर कहाँ हुनेछ यो मध्याह्न भोजनको मिड डे मिल?
सुरुवाती सेन्टर हामीले कृष्णनगरलाई पोइन्ट आउट गरेको छौँ। कृष्णनगर अहिले बस स्ट्यान्डको छेउमा पोइन्ट आउट गरेका छौँ र अब त्यो दुई जग्गामा हेरेर हामी एक जग्गालाई हामीहरू प्रायोरिटी दिएको हुन्छौँ। र अहिले चाहिँ मतलब ज्यादा जस्तो मतलब टुरिस्टहरू पनि ज्यादा मान्छेको आवत जावत मतलब हाम्रो गार्डनको इलाकै भएकोले गर्दा गार्डनको छेउछाउमा हामीले यो राख्ने प्रयास गर्छौँ। यो मतलब मिरिकमा हामी पछि गएर आगामी दिनमा ठुलो बृहत रूपले गर्छौँ र यो चाहिँ मतलब सुरुवाती लागि हामी 250-300 जनालाई हामीले मध्याह्नको भोजन दिने हामी प्रयास गरेको छौँ। यो आगामी आउने महिनादेखि हामी स्टार्ट गर्नेछौँ।
अच्छा, बजार पाट खोल्ने समयको तालिकाहरू पनि केही फेरबदल भएको छ कि छैन?
अनि बजारसँग हिजो अस्ति जुन चाहिँ हामीले गाइडलाइन दिएको छ त्यसलाई नै गरेको छौँ र अहिले चाहिँ अब के गरेको छौँ भन्दाखेरि बजारहरू मतलब विकली चाहिँ मतलब एक दिन चाहिँ म टोटल्ली बन्द गर्ने, एक दिन चाहिँ टोटल्ली बन्द गर्ने उस भएकोले गर्दाखेरि हामीले एउटा निर्णय लिएको कारणले गर्दाखेरि र गभर्मेन्टको गाइडलाइनको पनि त्यो किसिमको निर्णय भएकोले गर्दाखेरि बजारलाई चाहिँ हामीले बुधबारको दिन टोटल्ली बन्द गर्ने र यसमा पहिला त सब्जीहरू कनि फाल्टो दोकानहरू खुल्ला हुन्थ्यो र यो पालिदेखि चाहिँ सब्जी दोकानहरू पनि टोटल्ली बन्द गर्ने, टोटल्ली बन्द हुन्छ बजारमा बुधबारको दिन टोटल्ली मतलब दोकानहरू सबै दोकान होटल पसलहरू टोटल्ली हामी बन्द गर्ने र यो एउटा गभर्मेन्टको गाइडलाइन छ र यसलाई पनि पालन गर्नुपर्छ हामीहरू निर्देश गरेका छौँ र यसको पनि हामीले सूचना गरिसकेका छौँ। र कृष्णनगरमा चाहिँ मतलब उहाँहरूले मतलब माथि शनिबार गर्नुहुन्थ्यो र कृष्णनगर चाहिँ शनिबारको दिन हामी टोटल्ली बन्द गरेको हुन्छौँ। यसमा गभर्मेन्टको गाइडलाइन र हिजो मिटिङ पनि हाम्रो प्रशासनिक मिटिङ पनि भइसकेको छ र विकली एक दिन चाहिँ बन्द गर्नु पर्ने हुनाले गर्दाखेरि बुधबारको दिन चाहिँ मिरिक बजार र शनिबारको दिन चाहिँ हामी कृष्णनगर टोटल्ली बन्द गर्ने उसमा छौँ। र यसमा म पत पसलेहरू जो चाहिँ फुटपाथ दोकानहरू उहाँहरूले गर्नुहुन्थ्यो उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, यो गभर्मेन्टले जुन चाहिँ गाइडलाइन निर्देश गर्छ यो निर्देशलाई चाहिँ उहाँहरूले पनि राम्रो रूपले सञ्चालन पालन गरिदिने उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
सर, भोलिको कार्यक्रमबारे अलिकति जानकारी गराइदिनुहोस् न।
भोलिको कार्यक्रम जुन चाहिँ हाम्रो अब यो अरण्य सप्ताह भन्छ, बरबिजन रोप्ने, यो बर्खा मासमा हामीले बरबिजनहरू रोप्नु पऱ्यो र यसले गर्दाखेरि हामीले हाम्रो एसएचजी ग्रुपहरू सेल्फ हेल्प ग्रुपहरू छ उहाँहरूलाई बोलाएर भोलि एउटा सानो र्याली निकालेर र प्रोटोकललाई पनि ध्यानमा राखेर भोलिको दिन हामीहरू बरबिजनहरू मिरिक नगरपालिकाको पहलमा हामी बरबिजनहरू लगाउनेछौँ।
सर, अहिले कोभिड अलिक मिरिकमा बढिरहेको अवस्था छ, यस्तोमा सर सेनिटाइजको कामहरू के कस्तो प्रकारले?
अब सेनिटाइज कोभिड जुन किसिमले बढेको थियो र मतलब अहिले भित्रदेखि 2-4 दिन बापत धेरै मतलब सामान्य भएर गएको छ र कोभिड गर्दाखेरि चाहिँ मतलब अब सेनिटाइजर हामी गर्दैछौँ र अब सेनिटाइजर गरेर जुन चाहिँ पानीको नभएको दिन गर्नुपऱ्यो र हामीले जुन दिन सेनिटाइजर गर्यो त्यो दिन पानी पर्दैछ र यसलाई मध्यनजर राखेर जुन दिन घामहरू लागेको हुन्छ राम्रो दिन हुन्छ हामी त्यो दिन चाहिँ अवश्य नै प्रत्येक जग्गामा सेनिटाइज गर्छु र मिरिक नगरपालिकाको जहाँ जहाँ जरुरत पर्छ त्यो हामी अवश्य नै सेनिटाइजर गरेको हुन्छौँ।
सर, अहिले अब बर्खाको मौसम छ है, नगरपालिका प्राकृतिक आपदा विभाग अन्तर्गत के कति रिपोर्टहरू आइरहेको छ सर?
अब आपदा विभाग जति रिपोर्ट आयो हेर्नुहोस्, हाम्रोमा जे जति रिपोर्ट आयो त्यो रिपोर्टको आधारमा हामीले गभर्मेन्टसँग र यहाँको एसडिओ महकुमा अधिकारीकहाँ हामीले जुन चाहिँ रिपोर्टहरू बुझाएको थियौँ त्यो रिपोर्टको आधारमा जुन किसिमको हामीलाई मद्दत गर्नुपर्ने थियो मद्दत गर्ने अनुसारमा उहाँहरूले रिपोर्ट पठाएको छ। आज मतलब प्रत्येक उसलाई हामीले उहाँहरूको नाममा 5-5 हजार जसले हामीलाई उहाँहरूको घरहरू सामान्य क्षतिग्रस्त भएको थियो र त्यो क्षतिग्रस्तमा मतलब फुल्ली ड्यामेजलाई 20,000 रुपियाँ गरेको थियो र पार्टी ड्यामेजलाई 5,000 रुपियाँ गरेको थियो र जतिजनाले हामीले एप्लिकेसन गरेको थियो त्यो एप्लिकेसन गरेको सबै मानिसहरूको रुपियाँ पैसा पास भएर एसडिओ अफिसमा आएको छ। भोलि पर्सि नै यो एसडिओ अफिससँग भनेर हामी रिलिज गरिदिनेछौँ।
सर, यो नगरपालिका क्षेत्रको मात्रै लागि हो कि ग्राम पञ्चायत क्षेत्रको लागि पनि हो सर?
अब म यो मतलब मिरिक नगरपालिका एडमिसन भएको कारणले गर्दाखेरि मिरिक नगरपालिका क्षेत्रभित्र आएको पैसा चाहिँ मतलब एसडिओ अफिसमा आएको छ, त्यो मतलब भोलि पर्सि नै एसडिओ अफिसबाट रिलिज गरिदिनुहुन्छ र ग्राम पञ्चायतबाट अब बिडिओ अफिसहरूले बिडिओले ग्राम पञ्चायतले के कसो गर्यो त्यो चाहिँ मसँग रिपोर्ट चाहिँ छैन।